पहिला यो भिडियो हेर्नुहोस्
राजीनामा दिनुहोस् तपाईँ, स्वैच्छिक राजीनामा दिनुहोस्।
नेपाल एयरलाइन्सको जहाज
तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पर्यो नि त यो ठाउँ। अर्को गर्न सक्ने मान्छे आउँछ।
अरू काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। मभन्दा
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन?
सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको 10 जना
स्वैच्छिक राजीनामा दिनुहोस्।
त्यसो
मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
मैले सकेन, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ।
अब नेपाल एयरलाइन्सको जहाज थम्न सकिनँ भने।
र यो मिडियामा आएको यो प्रमाणहरू पनि हेर्नुहोस्। एकजना युवाले जेनजीको नाममा चाहिँ नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई राजीनामा दिनुहोस्, तपाईँले काम गर्न सक्नु भएन भनिरहेका छन्। र यो भिडियो मैले यहाँ देखाउनुको कारण के छ भन्दा जेनजी प्रोटेस्टले नेताहरूलाई त हलचल गरायो, पोलिटिसियनहरूलाई, तर कर्मचारी तन्त्रमा केही गराउन सकेको थिएन। र नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदीप अधिकारी तिनै व्यक्ति हुन् जसलाई अरबौं भ्रष्टाचारको आरोप छ। उनलाई जेनजीहरूले गएर यसरी चाहिँ अलिकति कडा रूपमा चाहिँ राजीनामा मागिरहेको अवस्था थियो। र त्यसपछि यी व्यक्ति को हुन् म चिन्दिनँ, तर यी व्यक्तिलाई पनि ठगको आरोप लागेको रहेछ यो जेनजीको नामको युवालाई। यो घाँसको विषयमा मलाई धेरै भन्नु छैन, तर यिनले चाहिँ ठगी गरेको, वैदेशिक रोजगारको नाममा ठगी गरेको अथवा अनलाइन खबरले चाहिँ कुखुरा बाख्रा चोरेको भन्ने आरोप छ भनेर हिजो दिनभरिदेखि बेलुकासम्म र आज बिहानसम्म पनि स्टोरी हालेको हालै, समाचार हालेको हालै, फोटो हालेको हालै, हाइलाइट गरेको गरे गर्यो दिनभरि, सुन्नुहोस् है। तर यो युवाले जसलाई धम्काएको हो, जसलाई राजीनामा मागेको हो, उसको 15 अर्ब भ्रष्टाचार गरेको आरोप छ प्रदीप अधिकारीमाथि। राजेन्द्र लिङ्गदेल नेतृत्वको संसदीय छानबिन उपसमितिले नै 10-12 अर्ब रुपियाँ भ्रष्टाचार गरेको र त्यसमा सबैभन्दा बढी जिम्मेवार चाहिँ नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी रहेको र उनलाई निलम्बन गर्नु, कारवाही गर्नु भनेर सिफारिस गरेको छ। उनलाई जसले नियुक्त गरेको हो तत्कालीन पर्यटन मन्त्री प्रेमाले, उनले नै संसदको रोस्टमबाट उभिएर मैले चाहिँ एक तहको जुनियर, 11औं तहको जुनियरलाई चाहिँ पार्टीको दबाबमा नियुक्त गरेको हो, त्यो मान्छे भ्रष्टाचारी परेछ, गतिलो मान्छे भएनछ भनेर उसले भनिसक्यो। तत्कालीन प्रधानमन्त्री प्रचण्डको पालामा सुदन किराँती पर्यटन मन्त्री भएको बेलामा उसले हटाउन खोजेको थियो यो प्रदीप अधिकारीलाई, तर सुदन अधिकारीले हटाउन सकेनन्, उल्टै सुदन अधिकारीलाई पर्यटन मन्त्रीबाट हटाइदियो र त्यो दिन उसले डिजीको कार्यालयमा पार्टी दियो। त्यति ठुलो भ्रष्टाचारी हो यो मान्छे। तपाईँको कस्ट इस्टिमेट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लगभग 12 अर्ब आएकोमा 24 अर्ब जतिमा ठेक्का सम्झौता गराएको मान्छे हो, आफै त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख हुँदाखेरि। यति ठुलो भ्रष्ट ब्युरोक्राट्स जसलाई चाहिँ 15 अर्बको भ्रष्टाचारको आरोप छ, यो समाचार, यो प्रमाण हेर्नुहोस्। यसको विषयमा अनलाइन खबर बोल्दैन। बाख्रा र कुखुरा चोरेको अथवा सामान्य 1-2 लाखको ठगीको आरोप ठुलो हो कि अरबौं रुपियाँ भ्रष्टाचार गरेको आरोप ठुलो हो? यति कुरा पनि अनलाइन खबर जस्तो राष्ट्रिय मिडियाले अथवा त्यसको पत्रकारहरूले अनुसन्धान गर्न सक्दैनन्, उसको विषयमा लेख्न सक्दैन। अनलाइन खबर मात्र होइन, धेरै राष्ट्रिय मिडियाहरूले लेख्यो बाख्रा र कुखुरा चोरेको आरोप भनेर, तर 15 अर्ब भ्रष्टाचार गरेको भ्रष्टाचारीको विषयमा चाहिँ यिनीहरूले समाचार हाइलाइट गरेर लेख्दैनन्। किन? किनकि त्यताबाट पैसा आउँछ, उसले लाख करोड पेल्दिन सक्छ, पत्रकारदेखि मिडिया किनिदिन सक्छ। तर एउटा जेनजीको युवाले गएर तपाईँले राम्रो काम गर्न सक्नु भएन, तपाईँले राजीनामा दिनुहोस् भन्दा यसले त कुखुरा चोरेको, यसले त बाख्रा चोरेको भनेर लेख्छ। आज हाम्रो राष्ट्रिय मिडियाहरूको हालत कहाँ छ ल हेर्नुहोस्। काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरूले ए यो त ठग रहेछ, जेनजीको नाममा बाख्रा चोर रहेछ, कुखुरा चोर रहेछ भन्दै गर्दा उसले थर्काको मान्छे 15 अर्ब भ्रष्टाचारको आरोप हो भनेर उसको विषयमा किन बोल्नुहुन्न? आज हाम्रो राजनीतिक चेतना कहाँ छ? हामी कहाँ छौँ? होला त्यो ठग होला, त्यसलाई कारवाही गरौँ, छुट्टै कुरा छ, तर त्यसले गरेको आँट सलाम गर्न योग्यको छ। आफै ठग हो भने यो मिडियाका मालिकहरू त हिजो सत्तामा थिए नि, यिनको मालिकहरू गृहमन्त्री थिए, प्रधानमन्त्री थिए, किन कारवाही नगरे त नि? कारवाही गरे भए हुन्थ्यो नि त। तर आज देउवाले नियुक्त गरेको, ओलीले हटाउन नचाहेको र प्रचण्डले हटाउन नसकेको नागरिक उड्डयन प्राधिकरणको डिजी प्रदीप अधिकारीलाई एउटा जेनजीले गएर तपाईँले काम गर्न सक्नु भने राजीनामा दिनुहोस् भन्दा कुखुरा र बाख्रा चोरेको आरोप लगाएर 15 अर्ब भ्रष्टाचार गरेको आरोपलाई ढाकछोप गर्ने मिडियाहरूलाई के भन्ने? एकपटक आफैले कमेन्ट गर्नुहोला र यो भिडियो सबै नेपालीहरूको बिचमा सेयर गरिदिनु होला। यस्ता भ्रष्ट ब्युरोक्राट्सहरूको छानबिन हुन जरुरी छ। अरबौँ खानेहरूलाई जेलमा सडाउनुपर्छ र 3 पुस्ते सम्पत्ति राष्ट्रको नाममा राज्यकरण गर्नुपर्छ। धन्यवाद।